चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा 33 अर्ब 10 करोड राजस्व संकलन भएको आन्तरिक राजस्व विभागले जनाएको छ। वार्षिक 234 अर्ब राजस्व संकलन मध्ये चैत मसान्तसम्म 74% संकलन भएको कार्यालयले जनाएको छ। चालु वर्षको चैत मसान्तमा लक्ष्यभन्दा बढी राजस्व संकलन भएको छ। आन्तरिक राजस्व विभागका प्रवक्ता चन्द्रकला पौडेलले राजस्व संकलनमा सबैभन्दा बढी आयकरबाट संकलन भएको बताउनुभयो।
आन्तरिक राजस्व विभाग र मातहत कार्यालयहरूले 2073 चैत्र महिनामा सङ्कलन गर्ने कुल राजस्व 29 अरब 36 करोड रुपियाँ थियो। त्यो मध्ये चैत्र मसान्तमा 33 अरब 10 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ, जुन लक्ष्यभन्दा 4 अरब रुपियाँ, झन्डै 4 अरब रुपियाँ बढियो भने प्रतिशतमा हेर्दा 113% हामीले राजस्व सङ्कलन गरेका छौँ। र यो महिनाको चैत्र मसान्तसम्म आइपुग्दा, साउन महिनादेखि चैत्र मसान्तसम्म आइपुग्दा 165 अरब 16 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा हामीले 172 अरब 17 करोड राजस्व सङ्कलन गरेका छौँ। 7 अरब रुपियाँ लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेका छौँ।
चालु आर्थिक वर्षमा लक्ष्यभन्दा बढी राजस्व संकलन भएको विभागले बताएको छ। गत आर्थिक वर्षमा पनि लक्ष्यभन्दा झण्डै 5 अर्ब रुपैयाँ बढी राजस्व संकलन भएको थियो। एक दशकको अवधिमा सरकारले लिएको राजस्व संकलनको लक्ष्य मध्ये आयकरमा वृद्धि भए पनि र अन्तशुल्क र भ्याटमा भने राजस्व संकलन उत्साहप्रद रहन सकेको छैन।